घरको यहाँ भदाको कार्यक्रमहरू सकेर अब चाहिँ फेरि बहिनीको छोराको घरमा सगुन दिन जाँदैछौँ। पार्टी चाहिँ पर्सि छ, तर सगुनहरू चाहिँ हामी आजै दिने हो। सबै यहाँ तयारी हुँदैछ, सबै हामी दिदी बहिनी अनि यहाँ घरको मामा, माबुवा, मावली खालहरू सबैजना आज दिएर सगुन जहाँ गएर सगुन दिने। अनि पर्सि चाहिँ पार्टी छ। अब निस्किँदैछौँ। यहाँ रेडी छ सबै गाडीहरू, मान्छेहरू छ। हजुर, ल जाउँ जाउँ, ढिलो भइसक्यो। खै त अनि गाडी, मनीलाई गाडी घुमाउनु न। चिप्लेटीमा खेल्छ त लुगा फोहोर पारेर। ल रमिसा कसैजीको घर पनि आइपुग्यो, मिस्टर आरबको घर। ल अरे। दिए छैन। ल अहिले चाहिँ हामी आरबको घर आइसकेको छौँ। यहाँ मम्मीहरू चाहिँ सगुन दिनको लागि तयारी गर्दै हुनुहुन्छ, मम्मी र दिदी। आरब यहाँ आइज त, एकछिन टोपी खोल। उहाँकै हो व्रतबन्ध आज। खै एकचोटि तालु त देखाउनै पर्छ। यो त खै मादल बजाऊँ एकचोटि। खोल्दो रहेछ हौ, ज्ञानी पो रहेछ यो त।
नियममा गनी, नियममा गनी।
अँ, नियम पनि एकचोटि तालु, तेरो पनि तालु बजाऊँ एकचोटि, पड्काऊँ, तालु पड्काऊँ। ल फेरि मेरो
म पनि।
यसको चाहिँ पड्काउनु पाइनँ मैले, यसको चाहिँ।
आफैले पड्कायो फेरि खोलेर।
सबैजना भेला भयो। मेमोरी, अरूभन्दा पनि मेमोरी। ल्याउनु हुँदै ल्याउनु। हाम्रो नेवारहरूको चाहिँ अब यो नभई नहुने, के गर्नु, धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ भने जस्तै धूम्रपान भन्छ। कार्यक्रम सुरु। बाबु नपोखा, बाबु नपोखा। यहाँ हेर, तिमीले गर्यो भने कति अनि के के पाउँदो रहेछ, चामल पनि पाउँदो रहेछ त्यसरी, अनि गिफ्ट पाउँछ, अनि गर्दैनौ? चामल चाहिँ नचाहिने, अनि चामल सबै कुरा पाउँछ। होइन नि, सबैलाई यहाँ दिने। अनि व्रतबन्ध नगर्ने भन्छ, व्रतबन्ध होइन, ठुलो ठुलो मान्छेहरूलाई, सिनियरहरूलाई। होइन, हामी त खाँदैनौँ नि, हामी कहाँ त्यस्तो खान्छौँ।
ठुलो मान्छे केटाहरूलाई।
आया, आया भयो। अब ठुलोमा सानोमाको पालो। अब त्यो फोहोर गरिदेऊ न, बोरा टाउको फोहोर गरिदेऊ न। ए, त्यो ढकी त भरि नै रहेछ क्या। ढकीको त तन्नामा खनाउनै पर्छ जस्तो छ। लु, एकजना उठ। बाबु, यो सबै तैँले आजै भात पकाएर खानुपर्छ। हो।
स्मार्ट पो छ त यो त, हालिदिइहाल्छ गोजीमा। तन्ना त ओछ्याउनै पर्छ जस्तो छ अन्जिता। खन्याउनु। चुली, चुली निम्ठो गर्नु हुँदैन, चुली गर्नुपर्छ। बाबु नछरिने गरी थाप ल। अलि साह्रो भन्नु, यहाँसम्म सुनिएन नि त। अँ हो, त्यसमै थाप्दा भयो नि, बढी हुन्छ फेरि। मम्मी अब बोडे बाँकी त। ला मेरो हेल्पर गयो त बिहाइन्ड। किन नतान्ने?
त्यो ढाकीको मुनि नै राख्यो भने सबै आरामै छोएर त्यो पञ्चायती त हुँदैन।
पहिला सगुन होइन? सगुन जस्तो लाग्छ मलाई चाहिँ। कपडा हो र पहिला? ठिकै छ, जे दिए पनि उसैलाई, धेरै डिपली जानु हुँदैन क्या।
अहिले। आयो। ठिकै छ।
आज त त्यो टोपी नलाइ नि हुन्छ होला भनेको, हँ?
टोपी निकाल आज टोपी।
टोपी निकाल्दा पनि हुन्छ बाबु। कान्छा मामा।
टिका लाउनुलाई गाह्रो भयो नि त।
कसलाई मन पर्दैन? यसलाई मन पर्छ। मन पर्दैन? तँलाई मन पर्दैन? यता हेर त।
बस बस, त्यो बाँकी नै छ।
एकछिन, अब त आधा घन्टा जति बस। आज रिसाउनु मिल्दैन नि फेरि। भाउजू, देखेन भने जहाँ भेटिन्छ त्यही टिका लगाइदिनु न, मुखमा लगाइदिनु न। म त मुखमा लगाइदिन्छु।
नाकमा लाउनुपर्छ होला है। नाकमा।
अनि दाजु अगाडि बढ्नु पर्यो नि त।
तपाईँ चाहिँ अनि आउनु, आउनु।
केही हुँदैन।
नाकमा लाउनुपर्छ होला, आरबको देखिएन नि।
ल जेठा मामा।
गालामा लगाइदिनु न नभए।
देखिएन भने मुखमा लगाइदिनु, म त नाकमा मुखमा लगाइदिन्छु। त्यसलाई जिस्काउनु कस्तो मजा आउँछ, इरिटेट गर्नु।
बोरामा खनाउनु भनेको।
उचाल्न गाह्रो हुन्छ त। कान्छी माइजू, जेठी माइजूको पालो सक्यो, अब कान्छी माइजूको पालो। प्रियङ्काले चाहिँ गुड आइडिया निकालेछ, बसेर यस्तो गरी गरिकन। अजा माइजू, मल्जु माइजू, अजी, पाजु अजा।
मिनु माइजू जस्तै हो, मोमेश पाजु जस्तै हो।
उता डाला हो त्यो डाला।
नियम दादाको माइजू बाबु, नियम दादाको माइजू। 4 घन्टामा दिन मिल्छ। गिलास चुहेको छ होला नि त। खाजाखुजु गरी आइरहेछ है नन्द भाउजू। नखोल्ने अरे, मैले टिका लगाइदिँदा खोलेन भने त म नाकमा टिका लगाइदिन्छु। हुन्छ। उसलाई त पैसा मन पर्थ्यो।
हो, पैसा मनपर्छ के मनपर्छ? त्यस्तो चिज केही पनि मनपर्दैन। यस्तो मनपर्छ पर्दैन लाउनु।
यो बेच्यो भने धेरै पैसा आउँछ।
सलमान खान बनाइदिउँ भने कता अगाडि सिकाउँदैछ लाउनु।
ठुलो मामु, ठुलो ठुलो मामुको गिफ्ट ठिक्क भएछ त। ए लाउँदा लाउँदा तन्किन्छ क्या।
अलिकति ठुलो बनाएको नियमलाई भन्दा अरे कस्तो राम्रो।
ए फेरि लाउँदा लाउँदा तन्किन्छ पनि यो।
पनि गर्दैन हौ ठुलो।
गएको त अघि।
के भयो? ढोएको त।
बस्नु बाबु, तेरो पालो।
खिच्दा खिच्दा मेरो त भिडियो नआउने रहेछ। ओहो, माटो पो आएछ त। हेर्नु मन लागिरहेको थियो माटो। हँ? यो सानो बिहा।
नानु यता हुनुहुन्छ भन्न, दिइसक्यो अरे भन्दैन।
नानु
दियो भन्न, दियो भन्न।
सुन्तला बजेर कसैले टोपी खोलेन।
ए बाबु उठ्यो। ए बाबु।
हिना।
रहेछ।
तयारी गर्छ। अलिअलि भिजाइदिए। भाग्यो आएर। अझै पैसा दिने अरे न्यादिदीले। अझै 5 रुपियाँ दिनु बाँकी छ अरे। छैन बाबु, नसेक न। भयो, अब कोही छ बाँकी? सक्यो? ओके, ल सक्यो, आजलाई सक्यो।
अब यसको यो कास्टिङ भयो होइन, फुल फिल्म त आउनु बाँकी नै छ है। निर्भिक बाबु, म माम पकाइदिनु जानु आँटेको तिमीलाई र बिनसान मामलाई है, त्यहाँ नटेको है। बिन तिमीलाई र सानो माम कहाँ जानुभएको? त अब आरबको भिक्षा दिने सगुन दिने कार्यक्रम पनि सकियो।
हामी चाहिँ अब जानु आँट्यो।
अब हामी घर जानु आँटेको, सबैजना निस्क्यौँ, गाडीको वेट गर्दै बसिरहेछौँ।
डगलाई छोएको थिएँ।
डगलाई छुयो टोक्छ भनेर टोक्न आँटेको। अब आजलाई चाहिँ अब आजको भिडियो यहीँ अब इन्ड गर्छु। आजको भिडियो एकदम लामो भएको छ, पार्ट 1 र पार्ट 2 गरेर राख्छु होला सायद। बाई बाई, अब भोलिको भिडियोमा भेटौँला, पार्टीको भिडियोमा। बाई बाबु, बाई गर, बाई।
धेरै टोक्दैन। अनि होम पेट डगहरूले मान्छेलाई
बाबु घन्टा घर आउँछ है अब।
नेपालको
घन्टा घर, हाम्रो धरानको घन्टा घर,
नेपालको सबसे ठुलो जन, धरानको सबसे ठुलो नेपालको।
यो चाहिँ हाम्रो भानुचोक धरानको।